नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, मलेसियामा रहनुभएका तथा देश विदेश जहाँसुकै रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी गण्डक अनलाइन टिभी च्यानलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले तपाईँहरू हेरिरहनु भएको छ विशेष कार्यक्रम नेपाली राजदूतावास मलेसियाको तर्फबाट साप्ताहिक रूपमा प्रस्तुत हुने विशेष कार्यक्रम तपाईँहरू समक्ष लिएर आएका छौँ। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूको विभिन्न विषयमा रहेको चासो र तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको वेदनाको कुराहरू, तपाईँहरूको विभिन्न खालको चिन्तनको कुरालाई हामी यस कार्यक्रमबाट पुरा गर्नेछौँ र समाधान गर्ने प्रयास हुनेछ भन्ने हामी अपेक्षा गर्दै कार्यक्रमलाई हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, धैर्यताका साथ पुरा कार्यक्रम हेर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी उपस्थित भएका छौँ। म कृति अधिकारी, साथमा हुनुहुन्छ
महेश त्रिपाठी द्वितीय सचिव।
हजुर। दर्शकवृन्दहरू, कार्यक्रम हेरेर यहाँहरूले राख्नुभएका कुनै पनि जिज्ञासाहरूलाई हामीले सकेसम्म आज सम्बोधन गर्ने कोसिस गर्नेछौँ।
सिधै प्रश्नहरूमा जाउँ। यहाँ इन्द्र कुमार दासजीले सुरुमै प्रश्न सोध्नु भएको छ, मैले खास बताउन गइरहेकै कुरोको मेरो
हजुर सर, इन्द्र कुमार दासले लेख्नुभएको छ, सर शनिबारको एम्बेसी खुला रहन्छ, इलिगलको डकुमेन्ट ल्याएर आए हुन्छ प्लिज भनेर लेख्नुभएको छ।
हो, यसैको बारेमा कुरा गर्न लागेको थिएँ। जति पनि अबैधानिक हुनुभएको छ, जति पनि यतिखेर कागजातविहीन अवस्थामा हुनुहुन्छ, तपाईँहरू नेपाल फिर्ता हुने बारे 5 महिना भयो दूतावासले बोलिराखेको है, 5 महिना भइसक्यो र अहिले आएर दूतावासमा एकदमै भिड चाहिँ बढेको छ।
हजुर
किनकि हामीले अब सधैँ जस्तै अब त्यो हामी अन्तिममा जाने जस्तो हाम्रो एक किसिमको के भने अब त्यही देखिराखेको छ, सबैले गर्दा त्यो भिड चाहिँ अत्यधिक बढेको छ। र यही भिडलाई अलिकति व्यवस्थित गर्नको लागि इन्द्रजी, दूतावासले शनिबार र आइतबार दुवै दिन यो हप्ता कार्यालय आफ्नो खुला राख्नेछ। तपाईँको ट्राभल डकुमेन्टको काम चाहिँ हुन्छ, तपाईँ आउनुहोस्, ट्राभल डकुमेन्ट बन्छ। अब कोही हुनुहुन्छ, अब तपाईँसँग पासपोर्ट छ भने तपाईँ खुदै पनि जान सक्नुहुन्छ। नजिकको इमिग्रेसन अफिसमा तपाईँ जान सक्नुहुन्छ र त्यहाँ गएर आफ्नो प्रोसेस गर्न सक्नुहुन्छ। हामीले प्राप्त गरेको सूचना बमोजिम यतिखेर यदि तपाईँ जान खोज्नु, लाइन सबै कार्यालयहरूमा अत्यधिक धेरै छ। तपाईँ जोहोरमा हुनुहुन्छ भने जोहोरकै पासपोर्ट साथमा छ भने जोहोरकै कार्यालयमा गएर बिहानै गएर लाइन लाग्नुपर्छ, 5 बजे 4 बजे गएर लाइन लाग्नुपर्ने छ अवस्था। किनकि सबै देशका मान्छेहरू चाहिँ यतिखेर जान खोजिरहेका छन्, जसले गर्दाखेरि भिड बढेको छ। तर अलिकति दुःख चाहिँ सहनै पर्छ त्यसमा। अब दोस्रो कुरो, सबैजना अब पुत्रजया नै जाने भनेर जाँदाखेरि पुत्रजयामा यतिखेर लाइनको जुन समय छ, लाइन कट्ने समय, त्यो चाहिँ अलिक बढी समय लागिराखेको छ। त्यही भएर आफ्नो नजिकको कार्यालय अथवा इमिग्रेसन कार्यालय कहाँ छ भनेर यसो बुझ्नुभयो भने म अहिले बताइ पनि दिइराखेको छु। तपाईँ सेरेम्बान क्षेत्रमा हुनुहुन्छ भने तपाईँ सेरेम्बानमै लिभिङ क्षेत्र सेरेम्बान क्षेत्र हुनुहुन्छ भने सेरेम्बानमै नेगरी सेम्बिलान मा चाहिँ तपाईँको इमिग्रेसन अफिस छ। इपोमा हुनुहुन्छ भने अथवा पेराकमा हुनुहुन्छ भने त्यहाँ पनि इपोमा पनि तपाईँको अफिस छ, त्यहाँ गएर तपाईँले आफ्नो कार्य अगाडि बढाउन सक्नुहुन्छ। पेनाङमा हुनुहुन्छ भने केएल आउनु पर्दैन, पहिल्यै सिधै त्यहाँ काम गराएर एकैचोटि यहाँ आएर अनि नेपाल जान सक्नुहुन्छ। दूतावास आउनु तपाईँ आवश्यक 100% छैन। त्यही भएर र दूतावासको पनि यो क्यु यतिखेर बढिराखेको छ है। त्यही भएर ट्राभल डकुमेन्ट बनाउनु छ र बनाउनु भएको छैन भने बनाइहाल्नुहोस्, किनकि यो हामीले ट्राभल डकुमेन्ट जारी गर्ने भनेको यो आउने हप्तासम्म हो है। किनकि हामीले ट्राभल डकुमेन्ट जारी गरिसकेपछि तपाईँलाई त्यो सिस्टममा हाल्नको लागि तपाईँको हाम्रो क्यु हुन्छ, त्यो क्युमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ तपाईँलाई। त्यही भएर तपाईँले बनाउनु भएको छैन भने बनाउनुहोस् र यदि पासपोर्ट छ भने नजिकको इमिग्रेसन कार्यालयमा खुदै गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि बिहानै गएर जानुपर्छ। साथमा के के लानुपर्छ तपाईँले यदि आफै एप्लाई गर्दै हुनुहुन्छ भने, होइन म्याम, यो सोच्नु होला।
हजुर सर, हजुर
तपाईँले हवाईजहाजको टिकट 700 रिङ्गिट र तपाईँको पासपोर्ट, यति चाहिँ तपाईँसँग खोल्तीमा चाहिँ अथवा तपाईँको ब्यागमा चाहिँ हुनु पर्यो। यदि गएर त्यहाँ लाइन लाग्नुहोस्, त्यसपछि तपाईँलाई टोकन पाउनुहुन्छ। टोकन पाइसकेपछि तपाईँले आफ्नो फिङ्गरिङको प्रोसेस अगाडि बढ्छ तपाईँको, अनि नेपाल जान सक्नुहुन्छ। अरू
भट्ट हरिशले लेख्नुभएको छ, हेलो सर, तलब बढ्ने कुरा सुनियो, कसको बढ्छ, पुरानोहरूको लागि पनि हो कि नयाँको लागि मात्रै हो सर भन्नुहोस्।
यो तलब बढ्ने भनेको यो तपाईँको बेसिक स्यालेरी बढ्ने कुरो हो है। बेसिक स्यालेरी भनेको तपाईँको कम्तीमा त्यति पाउने भन्ने हुन्छ। अहिलेसम्म यो 2011 को डिसेम्बरको अन्तिमसम्म, सरी 2019 को डिसेम्बरको अन्तिमसम्म 1100 रिङ्गिट तपाईँको बेसिक स्यालेरी हो। तपाईँले मलेसिया आएको मिनिमम तपाईँले 1100 पाउनुपर्छ र अरू पैसा भनेको तपाईँको त्यसमा थप हुँदै आएको ओटीहरू हुन्छ, त्यसको पैसा जोडिएर तपाईँले पाउने हो। मलेसिया सरकारले गत 2-2.5 वर्षमै पैसा बढाइसकेको छ र तपाईँको 2020 देखि जनवरी 1 देखि लागू हुने गरी यहाँ हामीले पनि यहाँको जुन श्रम मन्त्रालय छ त्यो श्रम मन्त्रालयको प्रेस रिलिज हेर्दाखेरि मलेसियाका 57वटा सहरहरूमा, क्षेत्रहरूमा 57वटा वर्गीकरण गरेका सहरहरूमा काम गर्नेहरूको लागि तलब बढ्ने भनेर चाहिँ हेरेका छौँ। तर त्यो 57वटा क्षेत्रहरूको चाहिँ अहिले मैले जानकारी पाइसकेको छैन। पाउने बित्तिकै म तपाईँलाई यही फेसबुकको माध्यमबाट पनि अथवा हाम्रो अरू कुनै माध्यमबाट हामी तपाईँलाई जानकारी गराउनेछौँ। हुन लागेको के भन्दा तपाईँको तलब अब आधारभूत तलब भनौँ, बेसिक स्यालेरी भनौँ, तपाईँको 1200 हुने हो त्यो 57वटा ठाउँमा काम गर्नेहरूको है, जस्तै जसमा चाहिँ केएल, पेनाङ, जोहोर बारुको मेन सिटी एरिया यिनीहरू पर्दछन् भनेर कुरो चाहिँ सही हो।
हजुर हजुर
तपाईँको प्रश्नको जवाफ भयो होला।
हजुर सर। सर तामाङ, राजकुमार तामाङले लेख्नुहुन्छ, पासपोर्ट साथमै हुँदा कम्पनी चेन्ज गर्न मिल्छ कि नै भनिदिनु होला भन्नुभएको छ सर।
पासपोर्ट साथमा हुँदा कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन? तामाङ राजकुमार मिल्दैन है। त्यो पासपोर्ट हुँदैमा त्यो कम्पनी मन परे कम्पनी चेन्ज गर्न पाइँदैन।
हजुर। सोल्टी किराँती राईले लेख्नुभएको छ, सकुशल नेपाल आइपुगे सर, धन्यवाद नेपाली दूतावासलाई भन्नुभएको छ।
ल सोल्टी किराँतीजी, अब तपाईँलाई पनि धन्यवाद, समयमै आएर दूतावासमा सबै काम गर्नुभयो।
यहाँलाई पनि
लास्टमा हेर्नुहोस् अहिले एकदमै भिड बढेको छ है, गाह्रो भएको छ अहिले, तर तपाईँ नेपाल सकुशल पुग्नुभयो, हामी त्यसमै खुसी छौँ।
हजुर सर। अर्को हाम्रो मुस्कान निमा शेर्पाले पनि दूतावासले गरेको कामप्रति धन्यवाद दिनुभएको छ, यहाँलाई पनि धन्यवाद।
अब के छ प्रश्न?
हजुर सर, म हेर्दैछु।
अहिलेको समय नेपाली दूतावासले गरेको सबैभन्दा राम्रो काम लाग्यो मलाई चाहिँ सरहरू। फेरि सोल्टी किराँती, ल तपाईँलाई फेरि धन्यवाद। पोजिटिभ कमेन्ट मलाई पढ्न मन लाग्यो क्या अलिकति, धेरै कहिलेकाहीँ त्यो नेगेटिभ कमेन्टहरू आउँछन्, त आज एकदमै राम्रो साथीहरूले बोल्दै हुनुहुन्छ।
हजुर हो सर।
रमेश भण्डारीजी 6 महिना उहाँले बुझ्नुभयो।
हजुर सर म्याडम, मेरो कम्पनीले 3 महिना भयो स्यालेरी दिएको छैन भनेर बलबहादुर।
बलबहादुरजी यत्रो 3-3 महिनादेखि तलब नपाएर बस्नु भएको छ, कसरी बस्नु भएको छ होइन? एम्बेसीमा आएर तपाईँ एकचोटि सम्पर्क गर्नु पर्यो। बलबहादुरजी आफ्नो फुल डिटेल दिएर कम्प्लेन गर्नुहोस् यहाँ आएर।
रमेश मण्डल दाई मलेसिया कहिले खुल्छ भन्नुभएको छ सर।
मलेसिया त खुलिराखेकै छ त रमेश मण्डलजी, बन्द त भएकै छैन त, खुलेकै छ त मलेसिया, नेपालबाट आउन पाइन्छ अहिले।
हजुर। मुकेश सहानी लेख्नुहुन्छ, my friend has just run away from company, his visa validity is not expired, can he go back to Nepal? Though embassy, through embassy, please let me know, I am hoping to get reply soon as soon as possible भन्नुभएको छ।
My friend has just run away from company. अब मुकेश सानेजी, अब तपाईँको यदि भिसा एक्सपायर भएको छैन भने तपाईँको साथी चाहिँ यो कार्यक्रम मार्फत जान सक्नुहुन्न। फेरि है एकपटक यसमा फेरि सबैलाई बताइदिएँ, तपाईँको भिसा छ भने तपाईँ यो कार्यक्रमको प्रयोग गरेर नेपाल जान सक्नुहुन्न। प्लिज मनमा चाहिँ यो कुरा एकदम पर्फेक्ट गरौँ है। यो डिसेम्बर 31 भनेको जम्मा अब 10 दिन, 10 दिन मध्ये पनि 4 दिन बिदा छ, जम्मा 6 दिन बचेको छ एक हिसाबले है, 6-7 दिन मात्र हो अब 6 दिन।
हजुर
अब यो दिनमा चाहिँ तपाईँ यदि भिसा छ र तपाईँ सोचिराख्नु भएको छ अब म कम्पनीबाट भाग्छु, दूतावास जान्छु, दूतावासबाट गएर कागज डकुमेन्ट बनाएर नेपाल जान्छु भनेर भिसा भ्यालिड छ भने कदापि हुँदैन, तपाईँ त्यो जान सक्नुहुन्न। यहाँको सिस्टमले तपाईँको यो फिङ्गर प्रिन्ट गर्न बित्तिकै तपाईँको भिसा रहेछ भन्ने ठ्याक्कै भेट्छ, अनि तपाईँलाई रिजेक्ट हुन्छ है, त्यहाँ तपाईँलाई कारवाही पनि हुनसक्छ है, त्यही भएर यस्तो चाहिँ नगरौँ।
सर सन्तोष राईले लेख्नुभएको छ, सर नमस्कार, मेरो एकजना मामा 1 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँ विगत 2 वर्षदेखि अवैधानिक तवरले भागेर कम्पनी परिवर्तन गरेर बस्नुभएको थियो, कसरी खोज्न सकिन्छ भनेर सोध्नुभएको।
सन्तोष राईजी, यदि तपाईँको समाचार, तपाईँको यो प्रश्न बुझ्दा मलाई सायद तपाईँ नेपाल हुनुहुन्छ कि जस्तो लाग्यो। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने दूतावासको इमेलमा पनि यो सूचना पठाउन सक्नुहुन्छ। थप नेपालको कन्सुलर सेवा विभागमा गएर आफ्नो कम्प्लेन लेखाउन सक्नुहुन्छ। विभिन्न माध्यमहरू छन् यसका है। तर तपाईँले एकचोटि उहाँको सबै डिटेल राखेर पासपोर्ट नम्बर, कहिले आएको, पठाउने कम्पनीको नाम के हो, मलेसियामा काम गर्ने कम्पनीको नाम के हो, त्यो चाहिँ लेख्नु पर्यो।
सर रबिन लिम्बूले लेख्नु भएको छ, सर फिङ्गरिङ कति तारिकसम्म लिन्छ भन्नुभएको छ।
ए हजुर, राजकुमार कार्कीजी, तपाईँ चाहिँ अब एकदमै एग्रेसिभ भएर के के लेख्नु भएको छ होइन, सबैले फोन गर्दा उठाउनु होला, दाजु कहाँ जानुहुन्छ, मरेर कहाँ जानुहुन्छ लेख्नु भएको छ। हजुर, हामी मरेर कहीँ जाँदैनौँ, यहीँ छौँ र फोन उठाइरहेकै हुन्छौँ है। र यतिखेर फोनको जब चाप धेरै हुन्छ राजकुमार कार्कीजी, त्यतिखेर चाहिँ बिजी भएपछि फोन नउठ्नु स्वाभाविक हो र तपाईँले फेरि प्रयास चाहिँ त्यसमा गर्नुपर्छ। फेरि प्रयास गर्नुभयो भने तपाईँको फोन उठ्छ। फोन नउठ्ने समस्या चाहिँ अहिले दूतावासमा छैन। र तपाईँले कुन कुन टाइममा गर्नु भएन भनेपछि राति गर्नु भएन, राति दूतावासको फोन उठ्दैन किनकि बन्द हुन्छ कार्यालय होइन। त्यसको बेला तपाईँले इमर्जेन्सी कल हटलाइन गर्नुपर्छ। उहाँको प्रश्न एकछिन म जवाफ दिइरहेको छु है।
हुन्छ सर, हस्।
उहाँले चाहिँ अलिकति धेरै अलिकति नराम्रैसँग भन्नुभयो होइन। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया अफिस टाइममा फोन गर्नुहोस्। अफिस टाइममा फोन गरेको बेला तपाईँको फोन उठ्छ। तपाईँको इमर्जेन्सी छ भने हाम्रो 24 घन्टे फोन पनि छ, त्यो 24 घन्टेमा पनि तपाईँ फोन गर्न सक्नुहुन्छ।
हजुर सर शिरिष केसीले लेख्नु भएको छ, सर
माथि गयो
माथि गएछ। हजुर सर, भिजा सकिन लागेको छ, पासपोर्टको एक्सपायर डेट 7 महिना बाँकी छ, नयाँ फेरि गएछ नयाँ।
थप भिसा लाग्छ कि लाग्दैन यतिखेर यसको बारेमा गत हप्ता पनि हामीले जानकारी गराएका थियौँ।
हजुर
के भन्दा मलेसियामा यतिखेर यो सिक्युरिटी सेक्टरमा काम गर्ने दाजुभाइहरूको यो वर्ष यदि पहिले छैठौँ र सातौँ वर्षको लागिसकेको छ भने आफ्नो ठाउँमा छ। अब यदि 5 वर्ष भर्खरै तपाईँको पुरा भएको छ र छैठौँ वर्षको भिसा लगाउन जाँदै हुनुहुन्छ भने छैठौँ वर्षको भिसा नलाग्न सक्छ, लाग्दैन भन्ने हामीले थाहा पाएका छौँ। यो चाहिँ फर्मल जानकारी होइन, हामीलाई औपचारिक रूपमा जानकारी आएको होइन कि यहाँ जति पनि कम्पनीहरू छन् उहाँबाट सम्पर्क गर्दाखेरि यहाँ हामीलाई प्राप्त भएको सूचना अनुसार भिसा लागिरहेको छैन। तपाईँ 5 वर्ष सकेपछि नेपाल जानुहोस्।
हजुर तिलक कार्कीले लेख्नु भएको छ, पासपोर्ट रिन्यू गर्दा कति लाग्छ पैसा, कति दिन लाग्छ पासपोर्ट आउन भन्नुहोस्। तिलकजी, पासपोर्ट रिन्यू गर्नको लागि 210 रिङ्गेट लाग्छ।
म्याडमले
यदि पासपोर्ट ड्यामेज भएको हराएको भने 420 रिङ्गेट लाग्छ र 3 हप्ताभित्रमा यहाँको पासपोर्ट तयार भएर आइपुग्छ। यसको लागि यहाँले नागरिकता र पुरानो पासपोर्ट सँगै लिएर आउनु होला। हजुर
अर्को केही प्रश्न लिउँ, एक दुई चारवटा प्रश्न लिउँ।
हजुर हुन्छ सर। हजुर हस्
त्यही 5 वर्षकै प्रश्न धेरैले सोधिराख्नु भएको छ, हो 5 वर्षकै भिसा हो भने।
हजुर
अब सरोज के अरे हिम निरौला, मलेसियाबाट नेपाल गएपछि कति महिनापछि फर्किन पाइन्छ?
हजुर
कुलिङ अफ पिरियड भन्छ, तपाईँ 6 महिनापछि फर्किन सक्नुहुन्छ, कहिले कहिले 3 महिनामा पनि दिन्छ।
पासपोर्टकै कुरा सोध्नु भएको छ गोविन्द स्थाले। पासपोर्ट रिन्यू गर्न आवश्यक डकुमेन्ट्स भनेको यहाँको नागरिकता र पुरानो पासपोर्ट लिएर आउनुभयो हुन्छ।
हजुर
हुन्छ, तर भिजा भएको मात्रै आउनु होला, भिजा सकिएको छ भने हामी नयाँ पासपोर्ट जारी गर्दैनौँ। भिजा सकिएको छैन।
छैन, कसरी नेपाल जान सकिन्छ, वैकल्पिक उपाय के छ? एसआईआर तामाङजी, वैकल्पिक उपाय अहिले केही पनि छैन, अहिले त्यस्तो बारेमा दूतावासलाई जानकारी छैन। भिसा सकिएको छैन र तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँ कम्पनीले चेकआउट मेमो गरिदिएपछि मात्र जाने हो, र तपाईँ कम्पनीको सम्पर्कमा पनि आउन सक्नुहुन्न र तपाईँ अवैधानिक भएर यसरी अथवा बसिराख्नु भएको छ भने तपाईँले अब अनफर्चुनेटली भनौँ, अब तपाईँले अर्को समय चाहिँ कुर्नै पर्ने हुन्छ जब नयाँ आम माफी कार्यक्रम खुलेपछि।
हजुर सर, चिना हराएको मान्छेले लेख्नु भएको छ, इलिगल मान्छे नेपाल गएपछि फेरि कति समयपछि आउन मिल्छ होला भन्नु।
चिना हराएको मान्छेजी, तपाईँलाई के भन्नु, अब यो यस्तो नेपाल गएपछि कहिले फर्किन पाइन्छ भन्ने सोच्नु भएको छ भने त्यो कार्यक्रमको नामै ब्याक फर गुड हो। यो अङ्ग्रेजीमा भनिएको, तर यसको नेपालीमा उल्था गर्दा सधैँको लागि फिर्ता भन्या हो त्यो है। तपाईँ आउने कुरा यो देशमा फेरि चाहिँ सायद फिर्ता चाहिँ नहुनु होला, अर्कै देशको जानुहोस् बरु। आज धेरैले राम्रो कुरा हो निमा घलेजी, सत्य हो कुरो, अङ्ग्रेजी वर्षदेखि तलब बढ्छ भन्ने कुरो 57वटा ठाउँमा फेरि यो भिडियो सुरुदेखि हेर्नु होला, थाहा पाउनुहुन्छ। अनि मेरो कम्पनीमा इमर्जेन्सी छुट्टी भन्ने यो पहिला आएका साथीहरूको यस्तो कुरो छैन, तर राजकुमारजी यो सबै भनेको समझदारीमा तपाईँलाई पठाउने हो होइन, र तपाईँको भिसा छ र घरमा चाहिँ त्यस्तो किसिमको चाहिँ अवस्था आएको छ भने राजकुमार तामाङजी एकपटक दूतावासमा सम्पर्क गरेर सहयोग माग्नुहोस् न है, हामी कम्पनीमा कुरा गरिदिन्छौँ तपाईँको लागि। यज्ञ विवश गोतामीजी, 3 वर्षमा नेपाल जाने भनेको 5 वर्षसम्म जबरजस्ती राखेको छ। यो भनेको 5 वर्ष जबरजस्ती भनेको त अब तपाईँको इच्छा विपरीत राखेको हुन्छ होइन, भनेपछि त तपाईँले एकपटक यसको लागि पनि यहाँको हाम्रो श्रम शाखामा आएर तेस्रो तल्लामा आएर सम्पर्क राख्नु होला।
सर नवीन बस्नेतले लेख्नु भएको छ, पासपोर्ट रिन्यू गर्न जोहर बारूबाट सकिन्छ कि सकिँदैन, कोलालमपुर नआइकन हुन्छ कि अथवा अन्य के सुविधा छ भनेर लेख्नुभएको छ। हामी तत्कालै त जाने कुनै योजना छैन नि।
छैन।
हामी यसपालि तत्कालै चाहिँ जोहर बारू जाने कुनै पनि योजना छैन। यहाँ कुआलालम्पुर नै आएर एम्बेसीमै आएर यसको लागि अप्लाई गर्नुपर्ने हुन्छ।
अब बलकुमार ढकालजी तपाईँको प्रश्नै मैले छुटाएँ यार, के थियो?
मेरो जवाब पाइनँ सर भन्नुभएको छ।
त्यही त उहाँले माथि जान ऊ भइसकेको छ।
माथि मिल्दैन।
अब एकचोटि फेरि अर्को एक दुईवटा प्रश्न अझै लिउँ।
हजुर हस्
आउनु पाउँदैन भर्खरै भन्यो रवि लिम्बूजी, पाउँदैन हो, पाउँदैन रवि लिम्बूजी आउनु भयो। तपाईँ यो सिस्टमबाट नेपाल गएपछि अहिले फिङ्गरिङ गरेर नेपाल गएर गएपछि फिर्ता आउन पाउँदैन भयो, आयो भने पनि लामो समय बित्छ तपाईँको। खै त त्यहाँ के खासै अब सबै प्रश्न उही खालका नै आइरहेका छन्, खासै प्रश्नहरूको सिमिल्यारिटी हामीले प्रश्नहरूको जवाफ दिइसकेका छौँ।
सर, एउटा प्रश्न लिन्छु ल। अर्जुन प्रदेशी दुखीले लेख्नु भएको छ, सर 10 वर्षभन्दा बढी बस्दा कति रकम तिर्नुपर्छ जानकारी दिनुहोस् भन्नुभएको छ सर।
ए गोविन्द स्थाजी, अब तपाईँ 10 वर्षभन्दा बढी बस्दै हुनुहुन्छ भने यहाँको सरकारको नीति के हो भने कुनै पनि विदेशी कामदार मलेसियामा 10 वर्षभन्दा बढी नबसोस्। यहाँको जति पनि कम्पनीहरू छन् यिनीहरूले चाहिँ यही देशको नागरिकहरूलाई जागिर दिउन्, विदेशीलाई कम 10 वर्षभन्दा बढी नराखुन् भन्ने हिसाबले चाहिँ यो नीति लिएर आएको हो। र तर यदि तपाईँ आफ्नो कम्पनीको लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँले जानेका सिप र कला जे छन् त्यो कम्पनीलाई नभई हुँदैन भने कम्पनीले तपाईँलाई धेरै पैसा तिर्नुपर्ने हुन्छ, लेबीको रूपमा हजारौँ रुपियाँ हजारौँ रिङ्गिट तिर्नुपर्ने हुन्छ। त्यो गर्न यदि कम्पनी तयार छ भने मात्रै तपाईँको 11औं वर्षको भिसा लाग्ने हो, नभए तपाईँ 10औं वर्ष सकाएपछि तपाईँ नेपाल जाने हो।
सर नमस्कार, अनिस लिम्बूले लेख्नु भएको छ, सर नमस्कार।
डाटा सोध्नु भएको छ अनिस लिम्बूजी, यतिखेर मलेसियाको जेलमा नेपालीहरूको उपस्थिति र सङ्ख्या चाहिँ यतिखेर घट्दो क्रममै छ।
हजुर
हाम्रो यो यतिखेर जेल शाखाको यो तपाईँ सम्पर्क गरेर यसको बारेमा यहाँ आएर जानकारी पनि लिन सक्नुहुन्छ। र यतिखेर जेलमा 198 जना नेपालीहरू लगभग हुनुहुन्छ यसमा यतिखेर। हजुर,
सर, सङ्गीत प्रेमीले लेख्नु भएको छ, हेलो सर नमस्कार, हाल मलेसियाबाट हजुरको सल्लाह सुझाव हेर्दैछु, एकदमै खुसी लाग्यो। मेरो 3 वर्ष पुग्न लाग्यो तर जलान कार्ड पाएको छैन भन्नुभएको।
3 वर्ष पुग्न लाग्यो जलान कार्ड पाएको छैन भने अब एकचोटि कम्पनीमा सम्पर्क राख्नु पर्यो होइन, के दिन्छ होइन, 3 वर्ष जलान कार्ड किन नदिएको, त्यो अनुसार अर्को पल्ट अथवा यही आउँदो हप्ता नै दूतावासमा आएर एकचोटि त्यसको बारेमा बताउन सक्नुहुन्छ हामीलाई।
हजुर, एम्बेसीको नम्बर पाउनु।
मा बोहाङ लिम्बू मा लेख्नुहुन्छ, हेट फाइनल पो इलिगललाई त हेट ब्याड लक हो बोहाङजी, मा बोहाङजी फाइनल हो फाइनल। अब तपाईँ इलिगल हुनुहुन्छ र के अरे र प्याक भइसकेको चाहिँ फेरि एकदमै तपाईँहरू जसले पनि यो डिसेम्बर कुरेर बस्नु भएको छ, अलि अप्ठ्यारो चाहिँ हुनेवाला छ, सबैलाई गाह्रो चाहिँ हुँदैछ यो सही कुरो हो। र एम्बेसीको नम्बर फेरि एकचोटि दिदिउँ, अब यसलाई आजलाई ऱ्यापअप गर्नु पर्ला म्याम, सबै प्रश्नहरू उस्तै उस्तै आउँदैछन्।
हजुर, हुन्छ सर। हाम्रो नम्बर रहेको छ 03 20 20 18 98, 03 20 20 18 99। यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो 24 घन्टा खुला रहने हटलाइन नम्बर रहेको छ 016 24 72 777। हजुर सर, हस्, अब पुरा हुन्छ।
हस्, नमस्कार।
दर्शकवृन्दहरू, कार्यक्रम हेरेर प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को शुक्रबार साँझ फेरि 5 बजेपछि उपस्थित हुने बाचासहित हामी आज्ञा चाहन्छौँ। नमस्कार।